गाइजहरू सम्पूर्णलाई नमस्कार। हजुर मलाई अलिकति केही जनावरहरूको आवाज निकाल्न आउँछ गाइजहरू, त्यो म चाहिँ ट्राई गर्नेछु गाइजहरू है। अनि त्यो चाहिँ म पहिलो नम्बरमा तपाईँहरूलाई के सुनाउन चाहन्छु भन्दाखेरि कुकुरको साउन्ड सुनाउँछु। कुकुर रिसायो भने चाहिँ कराउने कसरी हुने, यसो गर्छ रिसाएपछि है। अब त्यो झ्याउ लागेको छ नि त्यतिखेर कस्तो गर्छ, ठिकै छ यार झ्याउ लागेछ भनेर आउँछ। त्यस्तो भयो भने चाहिँ गाइजहरू है कुकुरहरू चाहिँ। अनि त्यसपछि अब कहिलेकाहीँ अब कुकुर पिट्ने पनि मान्छे हुन्छन्। मैले पनि धेरै पिट्थेँ गाइजहरू पहिला चाहिँ है, धेरै पिट्थेँ म। पछि अब ठुलो हुँदै गयो, आफू मेच्योर हुँदै गएपछि थाहा भयो कि अब कुकुरहरू जनावर त पहिले जनावर छ है, जनावरलाई पिट्ने मान्छे कस्तो होला भन्ने आफूलाई नै गिल्टी फिल भयो। त्यहाँदेखि चाहिँ कुट्दैन म। तर पिट्ने पनि मेरो यो कारण छ नि गाइजहरू, मलाई टोकेको टोके गर्छ। मैले बिस्कुट दिन्छु, उसलाई मासु दिन्छु, खाना दिन्छु, त्यही पनि मेरो पछि चाहिँ कुकुर लाग्छ अहिलेसम्म पनि है। बाइकमा गयो भने पछि पछि कुकुर लाग्छ। त्यस्तो खण्डमा कहिलेकाहीँ कुट्नुपर्छ ज्यान जोगाउनलाई। त्यतिखेर कस्तो गर्छ, पहिला आउँछ एक डोज दिनुपर्छ होइन, एक पन्च हान्नुपर्छ, हेलमेटले हान्नुपर्छ, हातले हान्नुपर्छ होइन। त्यसपछि के गर्छ रियाक्सन थाहा छ, गरे यस्तो गऱ्यो डाँडा काट्यो भने भयो कि गाइजहरू कुकुर होइन। त्यस्तो हुन्छ यो कुकुरको केसमा। अनि त्यो सानो छाउराहरू हुन्छ नि, सानो कुकुर कसरी कराउँछ, त्यो छाउरा भन्दा नि त्यो सानो त्यो पुट्के कुकुर भन्छ नि, बेलायती कुकुर भन्छ कि के भन्छ होइन, त्यो भनेको जातै नराम्रो लाग्ने मलाई एकदम। त्यसको साउन्ड चाहिँ इरिटेट हुन्छ गाइजहरू, त्यही भएर म त्यो साउन्ड पनि सुनाउँछु है। त्यसको साउन्ड चाहिँ कस्तो हुन्छ भने त्यो अलिक पातलो स्वरमा हुन्छ, म ट्राई गर्छु गाइज है। त्यसलाई टोक्ने होइन गाइजहरू, यसरी कराउने मात्र, यस्तो इरिटेट साउन्ड हुन्छ गाइजहरू है। त्योभन्दा चाहिँ माथिको के भन्छ लेकतिरको टक्क हुन्छ नि जारे कुकुर, त्यसको चाहिँ मजाको साउन्ड लाग्छ है मलाई। गर्छ तर्साउनलाई चाहिँ त्यसले गर्ने, अनि त्यसले भुक्यो भने चाहिँ कसरी त्यस्तो हो भने मान्छे डर लाग्छ ओइ भन्ने चाहिँ त्यो खालि गरेर यस्तो रिस उठ्छ गाइस। त्यस्तो कुकुर चाहिँ नपाल्नुहोस्, मैले आजैदेखि भनिदिएँ, धर्ना दिन्छु नभए चाहिँ त्यस्तो कुकुरको साउन्ड म सुन्न चाहन्न गाइजहरू है। अब कुकुरको कुरा सक्यो गाइजहरू है। अब एउटा कुरा गरौँ, भेडाको कुरा गर्छु। पहाडतिरको भेडा अनि तराईतिरको मैले दुईवटामा अलिकति फरक पाएँ है गाइजहरू। अब पहाडतिरको भेडा चाहिँ कस्तो गर्छ भन्दाखेरि भ्या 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 गर्छ होइन। पहाडतिर कस्तो हुन्छ। अनि तराईतिर एकचोटि मैले सुनेको है अर्कै बोल्दो रहेछ, म्या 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 म्या, दुईवटा खालको यिनीहरूको साउन्ड हुने रहेछ गाइजहरू है। त्यस्तो चाहिँ मैले भोगेको। अर्को चाहिँ बाख्राको। त्यसपछि बाख्राको कस्तो हुन्छ भन्दाखेरि पाठाको निकालौँ क्या पहिला है। पाठाको चाहिँ कस्तो हुन्छ है, त्यो पनि दुई थरीको हुन्छ नि पाठाको पनि फेरि गाइजहरू। एउटा सुनाउँछु पहिले, त्यसपछि अर्को है। यो चाहिँ सानो एउटा पाठाको, अनि अर्को पाठाले गर्दा त्यो चाहिँ अल्छी पाठा भन्ने रहेछ गाइजहरू, गर्दो रहेछ गाइजहरू, त्यो चाहिँ खतरा पाठा है। अनि त्यसपछि पाठा भयो, अब ठुलो बाख्रा कसरी कराउँछ, बाख्रा त करायो, पाठा पनि करायो, बोका कहाँ गयो भन्नु होला, फेरि बोका पनि कराउँछ गाइजहरू, वेट गर्नुहोस्। बोका फेरि अलिक नराम्रो चाहिँ नमान्नु, जस्तो कराउँछ त्यस्तै गरिदिन्छु है फेरि म। बोकाको पनि यस्तो यस्तो गर्छ, त्यो नेगेटिभ सेन्स नलिनु लगाइ मैले जस्तो त्यस्तै गरिदिन्छु है। ए यस्तो गराउँछ ओठ छैन, यस्तो गर्छ गाइजहरू। बोका चाहिँ लास्टै फटा हुँदो रहेछ, यस्तो बनाउँछ भने चुच्चो पनि। यो चाहिँ खसी बाख्रा बोकाको पनि भयो गाइजहरू है।
अब मलाई बिरालोको ट्राई गर्छु गाइजहरू है। बिरालोको चाहिँ मलाई दुई खालको आउँछ। त्यो भनेको चाहिँ पहिले सानो स्वरमा आउँछ है। त्यो भनेको कस्तो, यो ओठबाटै मैले उ गर्छु, निकाल्छु होइन, हल्का ओठ चिसो बनाएर यस्तो खालको है। ए उसमा नसुनिन सक्छ, यसमा सुनिला है। यस्तो हुन्छ है। यो चाहिँ सानो स्वर भयो। अर्को चाहिँ अब ठुलै स्वर निकाल्दाखेरि चाहिँ अलिक फरक आउँछ। त्यसमा चाहिँ म मुखले नै निकाल्छु पुरै। त्यसमा चाहिँ फाइट पर्छ कहिले होइन, त्यसपछि के गर्छ थाहा छ? फाइट पऱ्यो भने चाहिँ गर्छ अनि त्यसपछि त्यो ठुलोमा त्यस्तो गर्छ होइन। अनि कहिलेकाहीँ अब बिचरा भन्ने खालको टिठ लाग्ने खालको गर्छ उसले, फेरि रियाक्सन दिन्छ होइन। यस्तो आँखा पनि यस्तो यस्तो गर्छ, टिठ लाग्छ। अनि दुध दियो खानालाई, अनि गएर खाटमुनि गएर फेरि छेरिदिन्छ। अनि त्यसको बानी चाहिँ लास्टै फटा हुन्छ गाइजहरू। त्यही भएर बिरालो चाहिँ अलि म खासै रुचाउँदैन पाल्नलाई है। ढाडे बिरालो फाइट पऱ्यो भने चाहिँ खतरा हुन्छ फेरि। गर्छ अनि तिनीहरूलाई जिस्काउनु हुन्न फेरि रातभरि त्यस्तै हो, त्यो टोक्न हिम्मत आउँदैन एकअर्कालाई। अनि त्यही त्यस्तै हो गाइजहरू, त्यो एकदम इरिटेट साउन्ड हुन्छ त्यो पनि। बिरालो पनि गयो। त्यसपछि मलाई अब कसको साउन्ड आउँछ गाइजहरू? अब साउन्ड भनेको मलाई रिमेम्बर गर्छु है त। मलाई मेन आउने भने एउटा कागको मिमिक्री पनि आउँछ है। अब चाहिँ कागको ट्राई गर्छु गाइजहरू है। कागको चाहिँ यस्तो गर्छ है, अब टक्क यस्तो भयो भने चाहिँ हाई अलर्ट हो क्या उनीहरूको, इमर्जेन्सी पऱ्यो छिटो आ रामे श्यामे काले आइज छिटो आ भन्छ नि उनीहरूले बोलाउँछ। अनि त्यसपछि यस्तो भेला हुन्छ है। अहिले यहाँ काग छैन गाइजहरू, एउटा दुइटा काग भएपछि चाहिँ म काग बोलाइदिन्थेँ। यति डेन्जर आउँछ है। मैले पहिले एक्सपेरिमेन्ट पनि गरेको छु। अब मैले मिमिक्री अब सिकेको होइन, मेरो अटोमेटिक काग कराउँदाखेरि ऊ एउटा उडिरहेको छ क्या माथि। म ट्राई गर्छु है फेरि। दुइटा आयो है, इमर्जेन्सी अलर्ट यिनीहरूलाई थाहा भइसक्यो। ओ हेर्नु दुइटा रहेछ है गाइजहरू। यो ऊ करायो, उता पनि कराइरहेछ है। तर यता धेरै नबस्ने रहेछ गाइजहरू है। दुइटा चाहिँ आयो कहाँबाट। अब भोक्रा धेरै सुक्छ कागको चाहिँ एकदम अलि एनर्जी बढी चाहिन्छ गाइजहरू। यो भोक्रा सुक्नु यो के भन्छ साइलेन्ट पनि हुन्छ कहिले धेरै कराउनु, त्यही भएर धेरै कराउनु हुन्न गाइजहरू। अनि कागको स्वर कस्तो लाग्यो गाइजहरू? यहाँ उड्दैछ काग पनि है। ओ यहाँ चाहिँ कागको जनसङ्ख्या रहेनछ गाइजहरू, यही बुझ्नु पऱ्यो है। अब कुनै ठाउँ क्राउड एरियामा गयो भने चाहिँ म कसम यति काग आउँछन् होइन। त्यो बाँदरको पनि अलिअलि आउँछ, त्यस्तो धेरै त आउँदैन होइन। त्यो बाँदरको पनि सुनाइदिउँ कि अब यति भिडियो बनाइसक्यो होइन, बाँदरको पनि हल्का सुनाइदिन्छु। बाँदरले भनेको पहिले हेर्ने, यसरी हेर्ने, यसरी हेर्छ, मिमिक्री चाहिँ हल्का बाँदरको पनि आउँछ, यस्तो गर्छ। अनि त्यसपछि यस्तो के गर्यो खै उसले इसारा दिन्छ, जुम्रा परेछ खान्छस् भने होला, यस्तो गरेर पुरा गर्छ, जिस्काउने गर्छ, पुरा गरेर पुरा यसरी आउँछ है गाइज। मेरो कला भनेको गला भनेको यही हो गाइजहरू। खासै ठुलो कला चाहिँ होइन, त्यही पनि अब नर्मली आफूलाई कला जस्तो लाग्दैन, अरूले सुन्दा चाहिँ ओ खतरा आउँदो रहेछ साउन्ड भन्छ। त्यही भएर मैले यो चाहिँ भिडियो गरेको गाइजहरू, कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनु होला। अब नयाँ खालको यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने अब फलो, लाइक, सेयर अनि सब्सक्राइब गर्नु होला गाइजहरू। त्यसपछि कमेन्ट गर्नु होला, अर्को पार्ट चाहियो, यस्तै खालको नयाँ बवाल चाहियो, एनर्जी सहित चाहियो भनेपछि म अर्को पार्ट पनि उपलब्ध गराउने छु गाइजहरू है त। ल अहिलेलाई छुट्यौँ, नमस्कार सबैजनालाई।